नमस्कार साथीहरू, आउनु सिकौँ युट्युब च्यानलमा हजुरहरूको स्वागत छ। म हरिकृष्ण रेग्मी। आज हामी कुरा गरौँ युट्युब च्यानल कसरी क्रिएट गर्ने, कसरी बनाउने, त्यसको प्रोसेसहरू के छ, त्यसमा के के सेटिङ मिलाउनु पर्छ त्यो हजुरलाई बताउनेछु। र साथमा जुन मोनिटाइजेसन, पैसा कमाउने, एड्स देखाउने जुन प्रक्रिया छ त्यसको बारेमा नि के के रुल्सहरू छन्, के के हामीले चाहिँ त्यहाँ रुल्सहरू फलो गर्नुपर्छ, के के गाइडलाइन्सहरू छन् आदि इत्यादि कुराको बारेमा म तपाईँलाई बताउनेछु। र यदि हजुरले अझसम्म पनि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँ सब्सक्राइब गर्नुहोला, साथमा रहेको यो घन्टीको बटन पनि थिच्न नबिर्सिनुहोला। र त आउनुहोस् सिकौँ।
त साथीहरू, सबभन्दा पहिला तपाईँले आफ्नो जुन ब्राउजर छ ब्राउजरलाई ओपन गरेर त्यसमा आफ्नो जिमेल आइडी लगइन गर्नुहोस्। त्यसपछि लगइन गरेको जुन मेनु छ त्यसमा my channel option छ, त्यसलाई क्लिक गर्नुभयो भने तपाईँको जुन च्यानलको नाम दिने हो त्यो यसले सोध्छ। त्यहाँ तपाईँले आफ्नो च्यानलको नाम राख्नुहोस् र त्यो च्यानलको नाम राख्न सक्नुहुन्छ। तपाईँले तपाईँको जिमेल अकाउन्ट अनुसारको नाम राख्न सक्नुहुन्छ, तर आफ्नो नाम राखेर क्रिएट च्यानलमा क्लिक गर्नुहोस्। तपाईँको च्यानल अब क्रिएट भइसकेको छ र यसलाई चाहिँ कस्टमाइज गर्नको लागि, मिलाउनको लागि, प्रोफाइल पिक्सहरू राख्नको लागि तपाईँले यो यतापट्टि कस्टमाइज च्यानल छ यसलाई क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि तपाईँले यहाँ प्रोफाइल पिक्स हेर्न सक्नुहुन्छ। यो प्रोफाइल पिक्स अलरेडी यहाँ छ, किनभने यो जिमेल अकाउन्टमा मैले एट्याच गरिसकेको हुनाले यसले आफै लियो। यदि तपाईँले नराखेको भएदेखि तपाईँले यहाँ यसलाई अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ जुन एडिटको बटन छ, यो पेनको बटन छ, त्यो पेनको बटनलाई क्लिक गर्नुहोस्। त्यसपछि एडिट भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो कन्ट्रोल प्यानल खुल्छ जिमेल अकाउन्टको र त्यसमा गएर तपाईँले अपलोड फोटोमा गएर फोटो अपलोड गर्न सक्नुहुन्छ र अलरेडी मैले यहाँ गरिसकेको छु। र यति गरिसके पछाडि तपाईँको जुन युट्युब च्यानल छ त्यो प्रोफाइल पिक लिइसक्छ। त्यसपछि एड च्यानल आर्टमा गएर तपाईँले ब्यानर चुज गर्न सक्नुहुन्छ। यदि तपाईँले पहिला अपलोड गरेका कुनै फोटोहरू छन् भने यो फोटोमा गएर हेर्न सक्नुहुन्छ। यदि छैनन् भनेदेखि अपलोड फोटोसमा गएर सिलेक्ट फोटो फ्रम कम्प्युटरमा क्लिक गरेर ब्यानर जुन बनाएर राख्नु भएको छ त्यसलाई सिलेक्ट गर्नुहोस्। यदि छैन भने त्यसको बारेमा म पछि बताउँला कसरी बन्छ। त्यसमा मैले बनाइसकेको छु, त्यसलाई क्लिक गरेँ। त्यसपछि मैले ओपन गर्छु। यसलाई ओपन गरिसके पछाडि यो अपलोड हुन्छ र अपलोड भएपछि तपाईँले यहाँ सो हेर्न सक्नुहुन्छ, डेस्कटपमा कस्तो देखिन्छ, टिभीमा कस्तो देखिन्छ र त्यसपछि मोबाइलमा कस्तो देखिन्छ। अब यो सिलेक्ट गरिसके पछाडि ओके गर्नुहोस्। त्यसपछि तपाईँको ब्यानर रेडी हुन्छ। त्यसपछि जुन तपाईँको जिमेल अकाउन्टको अप्सन छ त्यसमा च्यानल डिस्क्रिप्सनको बारेमा दिन्छ र तपाईँले च्यानलको बारेमा लेख्न सक्नुहुन्छ। त्यसपछि जिमेल अकाउन्टको जुन आइकन देख्नुभएको छ तपाईँले प्रोफाइल पिक राखेको, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको एउटा मेनु खुल्छ सानो, त्यसमा क्रिएटर स्टुडियो भन्ने जुन अप्सन छ त्यसलाई क्लिक गर्नुहोस्। डासबोर्ड खुल्छ। त्यो डासबोर्डमा तपाईँले भिडियोज अपलोड गरेको भए भिडियोजको बारेमा, टिप्सहरूको बारेमा, हैन, कमेन्ट्सहरू, त्यसपछि वाच टाइम, सब्सक्राइबर, भ्युजहरू सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले च्यानलको एडिट गर्नको लागि च्यानलको अप्सन छ यहाँ, त्यो च्यानल लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको च्यानलको स्टेटस एन्ड फिचर खुल्छ र यसमा हेर्नुहोस् तपाईँको आउनुहोस् सिकौँ युट्युब च्यानल क्रिएट भएको छ र यसमा धेरै अप्सनहरू छन्, धेरै मेनुहरू छन्, तर त्यसमध्ये एउटा मात्रै अप्सन इनेबल छ जुन अपलोडिङको छ। त्यो तपाईँले भिडियो अपलोड गर्न त सक्नुहुन्छ, तर 15 मिनटभन्दा सानो, 15 मिनटभन्दा लामो तपाईँले गर्न सक्नुहुन्न। त्यसको लागि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ युट्युब च्यानललाई। अरू फिचर जति छन् यहाँ, जति अप्सन छन्, अरू मेनुहरू छन्, ती सबै ओपन गर्नको लागि हामीले च्यानललाई भेरिफाई गर्नुपर्छ। च्यानललाई भेरिफाई गर्नको लागि तपाईँले भेरिफाईमा गएर क्लिक गर्नुहोस् र त्यो भेरिफाईमा क्लिक गरिसके पछाडि तपाईँको यहाँ भेरिफाई गर्नको लागि कन्ट्री यसले सोध्छ, देश कुन हो, त्यसमध्ये यहाँ देशहरू टन्नै दिएको छ। त्यसमध्ये तपाईँको जुन कन्ट्री हो त्यसलाई चुज गर्नुहोस्। मेरो चाहिँ नेपाल हो, मैले यसलाई चुज गरेँ। त्यसपछि अटोमेटिक कल अप्सन छ, यसमा तपाईँको अटोमेटिक कल आउँछ, त्यसमा भेरिफिकेसन नम्बर दिन्छ, त्यसलाई चुज गर्नुपर्छ। त्यसपछि यो मेसेजको अप्सन हो सेकेन्ड चाहिँ, यसमा क्लिक गर्नु तपाईँको मोबाइलमा मेसेज आउँछ र जुन मोबाइलमा मेसेज आउँछ त्यो आफ्नो सँग भएको मोबाइल नम्बर यहाँ तपाईँले टाइप गरिदिनुपर्छ र त्यो नम्बर टाइप गरे पछाडि त्यसमा तपाईँको मेसेज आउँछ। त्यसको लागि तपाईँले नम्बर टाइप गरेर सबमिटमा क्लिक गर्नुपर्छ।
सबमिटमा क्लिक गरेपछि तपाईले जुन मेसेजमा रिसिभ गर्नुभएको छ भेरिफिकेसनको 6 डिजिटल नम्बर, त्यसलाई तपाईले यहाँ टाइप गरेर सबमिट गरिदिनुपर्छ। र त्यो गरिसके पछाडि त साथीहरू हेर्नुहोस्, हाम्रो युट्युब च्यानल भेरिफाइड भइसकेको छ। र यो भेरिफाइड युट्युब च्यानलले किन गर्छ भनेदेखि हामी यदि फेक पनि हुन सक्छौँ, हामी रियल युट्युबर हो कि होइन त्यो कन्फर्म गर्नको लागि उसले मेल गर्छ अथवा मेसेज गर्छ हाम्रो मोबाइल नम्बरमा र त्यो भेरिफिकेसनको हामीले राखिन्छ र त्यो मिसयुज नहोस् भनेर भेरिफाइड गरिन्छ। त्यसपछि हेर्नुहोस्, हाम्रो अरू फिचरहरू सबै खुलिसकेका छन्। अहिले हामी 15 मिनटभन्दा लामो जुन भिडियो छ त्यो अपलोड गर्न सकिन्छ, त्यो हाम्रो फिचर खुलिसकेको छ। अनलिस्टेड प्राइभेट भिडियो राख्न सकिन्छ, कस्टम थम्बनेल बनाउन सकिन्छ र त्यो कस्टम थम्बनेल कसरी राखिन्छ र त्यसले के गर्छ, कसरी बनाउने भन्ने कुरा म तपाईँलाई अर्को भिडियोमा बताउने छु। र त्यसपछि अब आयो मोनिटाइजेसन। मोनिटाइजेसन भनेको तपाईँले एडहरू, तपाईँले अपलोड गरेको जुन भिडियोहरू छ त्यसमा चाहिँ तपाईँले एड कसरी राख्न सक्नुहुन्छ। त्यो एड राख्नको लागि तपाईँले मोनिटाइजेसन अन गर्नुपर्छ र यो अन गर्नको लागि तपाईँले 1000 सब्सक्राइबर बनाएको हुनुपर्छ र साथमा 4000 भिडियो वाच टाइम पनि हुनुपर्छ। त्यसपछि मात्र तपाईँको मोनिटाइजेसन अन हुन्छ। मोनिटाइजेसन अन भयो भने तपाईँले बल्ल युट्युब बापत भिडियो राखे बापत युट्युबबाट पैसा पाउन सक्नुहुन्छ। अर्को फिचर भनेको लाइभ स्ट्रिमिङ। लाइभ स्ट्रिमिङ भनेको तपाईँले लाइभ प्रत्यक्ष प्रसारण पनि गर्न सक्नुहुन्छ युट्युबबाट। तपाईँले यहाँ इनेबल गर्नुभयो भनेदेखि तपाईँको 24 घन्टामा यो रेडी हुन्छ। र त्यस पछाडि हाम्रो यो जुन अरू फिचरहरू छन्, यो अरू फिचर पनि तपाईँलाई मैले पछि बताउने छु। अब हामीले भिडियो अपलोड कसरी गर्ने त? भिडियो अपलोड गर्नको लागि यो अपलोडको आइकन छ, यो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको भिडियो जुन कम्प्युटरमा रहेको छ त्यसलाई जुन भिडियो अपलोड गर्ने हो त्यो भिडियोलाई सिलेक्ट गरेर ओपन गर्नुहोस् र त्यो ओपन गरिसके पछाडि तपाईँको अपलोडिङ सुरु हुन्छ र त्यो अपलोडिङ प्रोसेस तपाईँको चल्दैछ। मेरो सानो भिडियो भएर छिटो भयो, तपाईँको ढिलो पनि हुनसक्छ। यहाँ तपाईँले आफ्नो टाइटल दिन सक्नुहुन्छ भिडियोको, जस्तै my intro, र त्यसको डिस्क्रिप्सन भिडियोको बारेमा केही छ भने त्यो लेख्नुहोस्। र अहिले मैले लेखेँ my YouTube intro. त्यस्तै अरू कुरा पनि तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, जस्तै प्लिज सब्सक्राइब भनेर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको भिडियोलाई प्राइभेट गर्ने कि हैन, पब्लिक गर्ने कि हैन, लिस्टेड गर्ने कि, त्यो तपाईँले यहाँ चुज गरेर त्यो तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि अहिले मैले यसलाई प्राइभेट गरिदिएँ। तपाईँको जुन भिडियो अपलोड गर्नुभएको छ त्यो कम्प्लिट भयो। अब त्यसको जुन युआरएल छ त्यो युआरएल भनेको यो युआरएल भनेको तपाईँको भिडियोको लिङ्क, योद्वारा तपाईँले यसलाई सर्च गर्न सक्नुहुन्छ। तल यो थम्बनेलहरू युट्युबले प्रोभाइड गरेको छ, योलाई तपाईँले जुन पनि राख्न सक्नुहुन्छ। त्यसपछि कस्टमाइज थम्बनेल भन्ने छ, त्यसमा तपाईँले आफैले थम्बनेल बनाएर राख्न सक्नुहुन्छ, त्यो म तपाईँलाई पछाडि बताउने छु। र यसरी हामीले युट्युब च्यानल बनाउन सकिन्छ। र युट्युब च्यानल बनाइसके पछाडि तपाईँले आफ्नो जुन ट्यालेन्ट छ, जुन प्रतिभा छ, त्यो तपाईँले सबैको सामु देखाउन सक्नुहुन्छ र आफूलाई पपुलर गर्न सक्नुहुन्छ र पैसा पनि कमाउन सक्नुहुन्छ, अर्निङ गर्न सक्नुहुन्छ।
त साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र साथमा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै अरू नयाँ कुराहरू सिक्नको लागि, युट्युबको बारेमा, टेक्नोलोजीको बारेमा, इन्टरनेट प्रविधिको बारेमा सिक्न चाहनुहुन्छ भने हामीसँग जोडिरहनुहोला। यति भन्दै आजको लागि तपाईँसँग बिदा हुन्छु। बाई बाई, टेक केयर, नमस्कार।